जय गोर्खा सबैलाई। र विशेष यस प्रेस मिटद्वारा हजुरहरूलाई जानकारी दिन गइरहेछौँ कि सधैँ झैँ जसरी जीएनएलएफमा यस दार्जिलिङ पहाडका विभिन्न चिया कमान, विभिन्न क्षेत्रहरूबाट मानिसहरू निरन्तर रूपमा, दैनिक रूपमा जोडिन आइरहेछ र त्यही प्रसङ्गलाई निरन्तरता दिँदै आज लेबोङ भ्याली, लेबोङ समष्टिबाट कम्तीमा पनि 150 जना, 150 भन्दा ज्यादा मात्रामा युवाहरू हामीसँग जोडिनु आयो। त्यस सँगसँगै प्यारेन्ट्स बडीबाट अन्य पदाधिकारीहरू पनि आउनुभएको थियो र आज आएर उहाँहरूले जीएनएलएफमा आफ्नो पूर्ण निष्ठा, जीएनएलएफको काम देखेर, हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको काम देखेर, श्रीमान मोहन घिसिङज्यूको काम देखेर उहाँहरू एउटा नयाँ आशा, नयाँ जोस लिएर जीएनएलएफ पार्टी जोइन गर्न आउनुभयो र हामी सबै मिलेर उहाँहरूलाई भव्यताको साथ स्वागत गरियो र उहाँहरूले अब आउने दिनहरूमा जीएनएलएफ पार्टीमा बसेर यस जातिको निम्ति, यस पहाडको निम्ति निश्चय नै केही गर्ने उहाँहरूले सङ्कल्प लिएर जानुभयो र हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको विचारहरूलाई बुझेर उहाँहरूले त्यसलाई सिरोपर गरेर अब आफ्नो गाउँघरमा, आफ्नो भेगमा गएर यो जातिको निम्ति, जातिको उत्थानको निम्ति निस्वार्थ रूपमा काम गर्ने उहाँहरूले वचन दिनुभयो र यो भेगलाई हामी ब्रान्चको तर्फबाट धेरै धेरै शुभकामना दिँदै आजको यो सभा हामीले यहाँ सञ्चालन गऱ्यौँ। धन्यवाद।
जस्तै म पनि एउटा युवा, कहिलेकाहीँ बिर्सिन्छु आफूलाई युवा भनेर। हमेसा राजनीतिको गोरेटोमा हिँड्दाखेरि आफूभन्दा दिग्गज नेतृत्वहरूसँग हिँड्नुपर्छ। आफूभन्दा दिग्गज व्यक्तित्वहरूसँग, हमेसा प्रभास्कर ब्लोन जस्ता तेजस्वी धुवाधार भाषण दिने नेताहरूसँग हिँड्नुपर्छ। बिर्सिँदो रहेछ आफूले आफ्नो उमेर पनि। मलाई पनि लाग्दो रहेछ 40-50 पुगे कि जस्तो लाग्छ घरिघरि त। तर फेरि एकपल्ट ओछ्यानमा पसेपछि सम्झिन्छु, हैट, म पनि युवै हो भनेर। र तपाईँहरूलाई आज सुन्नु अथवा भेट्नु त तपाईँहरू अति प्रिय, तपाईँहरूको हाम्रो अति प्रिय नेता श्री अजय एडवर्डलाई सुन्नु आउनुभएको, उहाँलाई भेट्नु आउनुभएको, उहाँको छत्रछायामा उहाँको सल्लाह सुझावलाई आत्मसात गर्नु आउनुभएको, उहाँको वचनले तपाईँको मनै कानै पवित्र बनाउने, कानै तृप्त बनाउने, मनै पवित्र बनाउने अजय एडवर्डजीको वचनलाई सुन्न आउनुभएको। तर पार्टीको दुई चारवटा कुरा नबुझिकन उहाँलाई सुन्दा अलिक अधुरो लाग्छ भनेर हामी बोलिदिएको मात्रै हो, थपनी हामी। र एउटा सानो कविताबाट तपाईँहरूलाई वर्तमान राजनीतिक स्थितिमा म अलिकति लैजाउन चाहन्छु। कविता बडा राम्रो छ, युवाहरूले अलिक आजकल कविता बुझ्दैन, पोएट्री एकदमै कम्ती पढ्छ, हाम्रो युवाहरूमा त्यो अलिक कमी छ। म आग्रह गर्छु तपाईँहरूलाई, नेपालीमा नजाने पनि रोमनमा तपाईँहरूले पढ्ने प्रयास गर्नुहोस्। मेरो कविताको दुई पङ्क्तिबाट म तपाईँहरूलाई वर्तमान राजनीतिमा अलिक घसेट्ने कोसिस गर्छु। पुर्खाको चिहान, माटोको ओछ्यान, सिरैमा ढुङ्गाको सिरहानी। पुर्खाको चिहान, माटोको ओछ्यान, सिरैमा ढुङ्गाको सिरहानी, त्यही माटोमाथि हेर्नु छ साथी, बिउजेको नयाँ बिहानी। त्यही माटोमाथि हेर्नु छ साथी, बिउजेको नयाँ बिहानी। आज हाम्रो माटो नै हामीदेखि पराया हुँदैछ। आज हाम्रो माटो नै तपाईँ र मैले कसैकोबाट पर्मिसन माग्नु पर्दैछ। अर्थात् गम्भीर मसला छ। दार्जिलिङ पहाडको राजनीति गम्भीर अवस्थामा डलमलाइरहेको छ, डगमगाइरहेको छ। सोच्नुहोस् एकताल, पुर्खाको चिहान भनेको हाम्रो इतिहास हो। यो माटोमा, यो भूमिमा हाम्रो इतिहास एकताल कोट्याएर हेर्नुहोस्। आज हामीले बन्सललाई, जयश्रीलाई हाम्रो पुर्खाको चिहानको सुरक्षाको लागि पर्मिसन माग्नु भनेको हाम्रो इतिहासलाई नकार्नु हो, हाम्रो वीरतालाई नालीमा हाल्नु हो। याद छ तपाईँहरूलाई दलबहादुर गिरी? याद छ तपाईँलाई इन्द्रेणी र सावित्री याद गर्नुहोस्। यो माटोको निम्ति, स्वतन्त्रता भारतको निम्ति यो गोर्खाले योगदान दिएको, आज यो गोर्खाले लिजमा चलाउनेहरूकोबाट मेरो बाउको लागि, मेरो बाउको कपुर स्याहार्नुको लागि पर्मिसन माग्नु? सोच्नुहोस्, यो अवस्था कुन कारण आयो? गम्भीर बन्नुपर्छ। आज प्रत्येकले, हर कोही नेता हुने गर्ने रहरले गर्दा, हरेक व्यक्ति मै हो नेता भन्ने अहंकारले गर्दा, आज हरेक व्यक्ति एउटा प्रेस विज्ञप्तिमा आएर ऊ नेता हुनेले गर्दा फेरि आज हाम्रो धरातल फुस्किएर आफ्नै माटोमा हामीले अनुमति माग्नुपर्ने अवस्था आएको। आफ्नो इतिहास नजान्दा फेरि, मेरो पुर्खाको रोयल्टी, मेरो पुर्खाको इतिहासलाई नबुझ्दा फेरि आज मैले म उभिएको माटोमा म सुरक्षित छुइनँ भन्नुपर्ने अवस्था आयो। रमणित त एउटा बहाना मात्रै हो। हिजो रमणितको चियाबारीको जुन घटना भयो, त्यो एउटा बहाना मात्रै हो साथी हो। यो त हमला तपाईँ र मेरो इतिहासमा, तपाईँ र मेरो स्वाभिमानमा, तपाईँ र मेरो मालिकाना अधिकारमा भएको हमला हो। यसलाई हल्का लिनु हुँदैन है। भलै यो मसला चियाबारीको होला, तर मैले देख्दा पनि यो मसला मेरो माटोको हो। मैले देख्दा पनि यो मसला मेरो इतिहासको हो। जुन बाउ बाजेले मलाई इतिहास रचेर विश्वमा गोर्खा भनेर स्थापित गरायो, जुन बाउ सुभाष घिसिङले दार्जिलिङ गोर्खा हिल काउन्सिल, यो दार्जिलिङ गोर्खा हिल भनेको गोर्खाको माटो भनेर तपाईँ र मलाई भारतको संविधानमा अङ्कित गरायो, आज त्यही गोर्खाले आफ्नो पुर्खाको चिहानको लागि विभिन्न बाहिरको व्यक्तिहरूबाट पर्मिसन लिनु पर्दैछ। सानो कुरो होइन युवा साथी हो, यो कुरो तपाईँ र मेरो लागि सानो होइन। आज प्रत्येक जिम्मेवार व्यक्तिहरूले यो कुरामा बोल्नुपर्छ, किनभने योभन्दा अगाडि तपाईँ र हाम्रो बाउ त बोल्नेकै हो नि त। तपाईँ र हाम्रो बाउले त यो माटोको लागि, यो गोर्खाको स्वाभिमानको लागि भारत जस्तो विशाल देशमा आफ्नो आवाज बुलन्द गर्नुलाई लडाइँ लडिदिएकै हो। तपाईँ र मेरो बाउले त तपाईँ र मलाई मालिकाना हक ल्याइदिएको हो। तर आज यो अत्याचार भइरहेको छ, कारण यो विपक्षका नेताहरूले गर्दा, साथमा जन्मेको नेतृत्वले अनि आजसम्म गर्दै गरेको नेतृत्वले जवाब दिनुपर्छ आज हाम्रो युवाहरूलाई। खै तिमीले लिएको माटोको अधिकार? आप्पाले लिएको माटोको अधिकार सानो भयो भने तिमीले लिएको ठुलो अधिकार खै? यो युवा जमातले सोध्नुपर्छ, युवा जमातले सोध्नुपर्छ। किनभने मेरो देशले भन्छ युवा त भोलिको भारत हो भनेर। हामी पनि भन्छौँ युवा भोलिको बिहान हो। तर आज मेरो इतिहासलाई म माथि लङ्कार्दैछ, आज मेरो इतिहासलाई नकार्दैछ, इन्द्रेणी र सावित्रीले दिएको बलिदान नकार्दैछ। 88 सालमा 1200 शहीदहरूले, 1200 शहीदको रगतले लेखेको गोर्खा हिल तपाईँ र मेरो हातबाट खोसिँदैछ। यत्रो अत्याचार र यत्रो खेलवाड गर्दा पनि युवाको खुन उम्लेन भने त्यो खुन बेकार हो, आजको दिनमा बेकार हो। किनभने गोर्खाको खुन कहिले पनि ठन्डा हुँदैन। गोर्खा भनेको विश्वमा आफ्नो लडाकु जातको आइडेन्टिटी बनाउने जाति हो। याद गर्नुहोस्, विश्व प्रसिद्ध हिटलरले आफ्नो बायोग्राफीमा भनेको, यदि गोर्खा हिटलरको साथमा भएको भए विश्व राज गर्थे भनेर। त्यो खै त्यो गोर्खा आज कहाँ गयो त्यो गोर्खा? जेनरल माणिक सेनले गोर्खामाथि दिएको उपाधि खै त्यो गोर्खा? तपाईँ र मलाई त्यो उपाधि सुट गर्दैन है साथी हो आज, किनभने तपाईँ र मेरोमा त्यो खुन हराउँदैछ। तपाईँ र ममा त्यो डिएनए हराउँदैछ। यो लाजमर्दो कुरा हो, किनभने गोर्खालाई विश्वमा गलत प्रचार गर्दैछ अहिले घरि। गोर्खालाई विश्वमा चौकीदार, गार्ड भनेर चिन्छ। होइन साथी हो, गोर्खालाई विश्वमा चिन्छ भनेदेखि, गोर्खालाई विश्वले मान्यता दिएको भनेदेखि एउटा लडाकु जातिको रूपमा दिएको हो। गोर्खा भनेको लडाकु जाति हो। कसको लागि? आफ्नो हक र अधिकारको लागि लड्नुपर्छ। आजको 21औँ शताब्दीको युवाहरूले बन्दुकै उठाउनुपर्छ भनेको होइन। आफ्नो कलमलाई स्वतन्त्रता दिएर आफ्नो कलम र बौद्धिकताको साथमा आफ्नो अधिकार लिनुपर्छ साथी हो। तपाईँ र मेरो डिएनएमा शङ्का उठ्ला है, याद गर्नु हो, किनभने इतिहासले हामीलाई नामर्द बनाएको होइन। इतिहासले त हामीलाई लडाकु जाति भनेर स्थापित गरेको। तर आज हामीले दुःख लाग्दैन तपाईँहरूलाई? आज भारतमा 74 वर्ष भयो भारत स्वाधीन भएको। 74 सालमा, 74 इयर्समा पनि गोर्खाले अझै भारतमा मलाई संवैधानिक अधिकार देऊ भन्नुपर्ने, मलाई संविधानको अधिकार देऊ भन्नु पर्दैछ आज पनि गोर्खाले। बडा विडम्बनाको कुरा हो, जबकि हामी आफ्नो अधिकार पाइसकेका थियौँ। गोर्खा त लडाकु मात्र होइन नि, इतिहास पल्टाएर हेर्नुहोस् त। भारतको संविधान बनाउँदा ड्राफ्टिङ कमिटीको member, one of the member Gorkha पनि थियो। महात्मा गान्धीले ब्यालेट ल गरेको भने गोर्खाको नेता अरिबहादुर गुरुङले पनि ब्यालेट ल गरेको हो त। तर आज हाम्रो त्यो बुद्धिजीवीहरू कहाँ गयो? आज डक्टरेटहरू कहाँ गयो? आज राजनीतिक विश्लेषक भन्नेहरू कहाँ गयो? जब गोर्खालाई आफ्नो माटोमा मेरो बाउलाई गाड्छु भन्दा पनि पर्मिसन माग्नुपर्ने त्यो बुद्धिजीवीहरू कहाँ छ? बोलाउनुपर्छ, खोज्नुपर्छ। बडा दुःख लाग्दो समय आएको छ साथी हो। राजनीति भट्टाउनु पनि गाह्रो, आफूलाई जीएनएलएफ पार्टीको नेता भन्नु पनि गाह्रो लाग्छ, किनभनेदेखि हाम्रो राजनीतिक धरातल खस्किएर गएको छ। आज हाम्रो राजनीतिक धरातल खत्तम। साँच्ची नै अनि विनयज्यूले साँच्ची नै राजनीति गर्छ भनेदेखि पर्जापट्टाको कुरा छोडेर राजनीतिक गरिमा, गोर्खाको राजनीतिक गरिमा फर्काउनुमा राजनीति गर्नुपर्छ। जीटीएको पैसामा लालच देखाउनु भन्दा पनि गोर्खाको मान सम्मान र इज्जतमा लालच देखाएर आफ्नो स्वाभिमान फर्काउनुपर्छ। उनीहरूले डुबाएको हो हाम्रो स्वाभिमान। उनीहरूले आज हाम्रो स्वाभिमानलाई लात लगाएको हो। आज उनीहरूले गर्दा हाम्रो शिर झुकेको हो। उनीहरूले नै आफ्नो शिर खडा गराउनुपर्छ गोर्खाको स्वाभिमानलाई। म यहाँबाट तपाईँहरूलाई राजनीति भट्टाउनु चाहदिनँ। राजनीति एकदम घिनलाग्दो डमाडोल भएर गएको छ। राजनीति भन्दा गाउँघरकोले राजनीति के बुझ्छ? हिजो अनित थापा त्यहाँ आएर हामीलाई 100 डेजको काम दियो, नाला झोडा दियो, तिमीहरूलाई के दियो? यसलाई राजनीति भन्दैन। अनि जीटीएको नेताले, गोजा टूको नेताले भन्छ, हाम्रो मुद्दा विकास हो। विकास हो भनेदेखि दार्जिलिङ त पर्यटन क्षेत्र हो। दार्जिलिङको पर्यटनले धेरैको पेट पालो गर्छ दार्जिलिङमा। तर ती पर्यटन क्षेत्रलाई विकास गराउनु हो भनेदेखि तिम्रो विकास रक गार्डनलाई बिगार्ने विकास कस्तो खालको नीति? गङ्गा मैयालाई हेरि नसक्नु बनाउनु कस्तो खालको नीति? कस्तो खालको विकास हो यो? जबकि 2 दिन बस्ने पर्यटक यहाँ आएर गङ्गा मैया, रक गार्डन हेर्दाखेरि अन्य डेलोहरू, अन्य क्षेत्रहरू, टुरिज्म क्षेत्रहरू हेरेर 5 दिन बस्ने टुरिस्टहरूलाई तिमीले एकै दिनमा भगाउने नीति बनाएर तिम्रो विकासको मोडल यस्तो हो भनेदेखि चाहिँदैन यो विकास, हामीलाई चाहिँदैन। र साथी हो, युवा साथीहरू हुनुहुन्छ तपाईँहरू, आज युवाहरू केही गर्छु, केही भन्छु भनेर आउनुभएको छ होला। अध्यक्ष मन घिसिङको राजनीति यति नै हो। उहाँले भन्नुहुन्छ, मेरो जीवनकालमा सिन्सियरिटीको साथमा, अनेस्टीको साथमा म यो जाति र मुद्दाको लागि खटेको छु। त्यस्तै युवाहरू मलाई चाहिन्छ। 1000 युवा सिन्सियर नभए पनि पाँचैजना सिन्सियर युवाहरू आयो भने पनि म खुसी छु भनेर उहाँले भन्नुहुन्छ। किनभनेदेखि सत्यको बाटोमा हिँड्दाखेरि सधैँ कठिनाइहरू आउँछ। कठिनाइको सङ्घर्ष गर्नुलाई 1000 युवा, 1000 युवा कहिले पनि राजी हुँदैन, पाँचजना, छजना युवाहरू मात्र हुन्छ। त्यसले गर्दा म तपाईँहरूको मन मस्तिष्कमा, तपाईँहरूको विचारधारामा यही नै जोड्न चाहन्छु। हेर्नुहोस्, आज मन घिसिङले सुभाष घिसिङको बाटोलाई अपनाएर हिँड्नुभएको छ। आज अजय एडवर्डजीले उहाँको आइडियोलोजीलाई, मन घिसिङको हातलाई अझै बलियो बनाएर अझै तपाईँहरूलाई डोराउने काम गरिरहेको छ भनेदेखि तपाईँहरू पनि सिन्सियर भएर होनेस्टीको साथ, मलाई होइन, उहाँलाई होइन, अध्यक्षलाई होइन, तर जाति र माटोको गरिमालाई लिएर हाम्रो साथमा आउनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी झन्डा थमाएर तपाईँहरूलाई पार्टीमा समर्थन गराएको होइन, तर तपाईँको स्वइच्छाले बिना झन्डा थापी पनि म तपाईँको विचारधारालाई समर्थन गर्छु भनेर आउनुभएको युवाहरू हो भने त्यति नै काफी छ हाम्रो लागि। त्यही हाम्रो बलबुता हो, त्यति नै हो। म सधैँ मेरो मनमा लाग्छ, हाम्रो GNLF पार्टीको 23 अगस्त एउटा गोर्खा जातिकै यो सुनौलो दिन हो 23 अगस्त। तर यो पालि साँच्चै नै म खुसी लागेको 23 अगस्त। 23 अगस्त के हो भन्दाखेरि नागरिकता दिवस, गोर्खाहरूले भारतमा आफ्नो सिटिजनसिप क्लियर पाएको दिन। त्यो दिन मलाई बडा खुसी लाग्छ। तर यसपालि साँच्चै नै मलाई धेरै खुसी लागेको चाहिँ के हो भनेदेखि तपाईँहरूलाई सानो सेयर गर्न चाहन्छु। यो पालिको 23 अगस्तमा नागरिकता दिवसमा हामीले नागरिकता दिवसमा HPW र एक्स सर्भिसम्यानको सम्मान जनायौँ। त्यो दिन मलाई साँच्चै नै खुसी लागेको। नागरिकता दिवसको दिन दार्जिलिङलाई सबैभन्दा माया गर्ने सर्वश्रेष्ठ नागरिकलाई सम्मान गरेको दिन हो त्यो। यस्तै खालको दिनहरू हामीले तपाईँहरूको लागि पनि तयार गर्नु छ। आज अजय सरलाई हामीले सम्मान गरेको थियौँ भनेदेखि भोलि तपाईँहरूबाट पनि अजय सर जस्तो, मन घिसिङ जस्तो नेतृत्वहरू उम्रिनुपर्छ। तपाईँहरूलाई हामी भोलि सम्मान गर्नुपर्छ। यो GNLF को विचारधारा हो। त्यसले गर्दाखेरि तपाईँहरूको धेरै समय लिन्न, अजय सर आइसक्नु भएको छ। उहाँले तपाईँहरूलाई यति राम्रो कुराहरू सुनाउँछ। मैले अघि भने, उहाँको वचन सुन्दा पनि कानै तृप्त हुन्छ, मनै पवित्र हुन्छ, यस्तो वचन हुन्छ उहाँको। त्यसले गर्दाखेरि म सानो मेरो जुन कुरा छ, तपाईँहरूलाई गम्भीरताको साथ हेर्नुहोस्। सबै कुरो तपाईँले मस्तिष्कमा हाल्नुपर्छ भन्ने छैन, तर गम्भीर विषयहरूलाई युवाहरूले मनमा र इखमा लिनुपर्छ। इख बिनाको साप काम लाग्दैन, इख बिनाको गोर्खा युवाहरू पनि काम लाग्दैन। त्यसले गर्दा तपाईँहरूले यो कुरोलाई गम्भीरता लिनुहोस्। हेर्नुहोस्, आज हाम्रो धरातल खस्किएर गएको छ। त्यसले गर्दाखेरि म मेरो सम्भाषणलाई यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय हिन्द।
अनि कहाँबाट? होटेल हो। Thank you. मामा के हो? ल, हाम्रो यहाँ वाइ लामाहरू छ। होटेलको Thank you भाइ। Thank you भाइ। Thank you. आमामा, तपाईँको नाम? चौकीदार। दबाई पानी बिचरा अस्तिदेखि भेट्नु खोज्दै थिएँ। ल, दबाई पानी।
ए, भयो, राम्रै भयो। हाम्रो पान्दम, पान्दम, पान्दम। पान्दम। ए, घरको मान्छेले पढ्दैन। धन्यवाद। भाइको नाम के हो? हिरेनको भाइ, आफ्नै भाइ। नाम के हो? सुमन। सुबल। तपाईँको नाम? ल। तपाईँको नाम? ए,
हेमनको सर, हेमन।
यहाँ हो, यहाँ हो। ड्यानियल, कहाँ? त्यही गाउँ। ए, एउटै गाउँ। भाइको नाम? कल्याण।
सर।
मलाई ज्यादा भयो, मलाई ज्यादा।
यसमा तपाईँहरू आउनुपर्छ, यसलाई अगाडि बढाउने काम तपाईँको हो। किनभने मैले भने, यो झन्डा बनिएकै तपाईँ र मेरो निम्ति हो। हो, योभन्दा पनि अगाडि झन्डा थियो होला पहाडमा, तर काम देखि यता पनि यो हरियो झन्डालाई थन्काएर विभिन्न प्रकारको झन्डा यो पहाडमा ठाडो पखाला लागेको भन्छु नि म जहिले पनि। र आजको आवश्यकता हो हरियो झन्डा। र यो हरियो झन्डालाई अगाडि बढाएर आफ्नो कर्तव्यहरू पहाडको कुना कप्चा यो अङ्ग्रेजी भाषामा अनुवाद गरेर मैले जमर्को कसेको छु। अङ्ग्रेजीमा पोख्त हुनुहुन्छ, मलाई याद छ। अहिले सुविधालाई मध्यनजर राखेर सानो जमर्को कसेको छु, त्यो हजुरहरूको निम्ति हो। जनआकांक्षा छ। तपाईँहरूलाई त्यसै बिचमा भनेको होइन, हाम्रो नेतृत्वहरू हेर्नुहोस्, इमान्दार नेतृत्व छ हाम्रोमा, यसमा चाहिँ हामी गर्व गर्छौँ। सुभाष घिसिङ इमान्दार हुनुहुन्थ्यो। सुभाष घिसिङको समयमा यही पहाड